हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
ए प्रभु भगवान, अब कहाँ चाहिँ पुर्याइदियो होला त्यो बाँदरले त्यो ढुङ्गा। के गर्नु रे?
राम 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 राम, कसको काम हो यो? यत्रो बडा ढुङ्गाले टाउकोमै ताकेर हानेर यो ज्यान तलबितल भएको भए कसले जिम्मा लिन्थ्यो ह? यो मलाई मार्न खोजेर यत्रो ढुङ्गो बजारेको होइन, थाप्लोमा ढुङ्गै लिएर जान्छु चौकीमा। छोड्दिनँ म। यो त ढुङ्गो पनि होइन नि, घर बनाउने ब्लकले हान्ने मलाई। पख्लास पख्लास तँलाई।
मेरो 20 लाख, मेरो ढुङ्गो।
24 घन्टा यहीँ हो बास खोलामा।
कति हो त? धेरै हिँडियो त दाजु हो।
ओ हेलो भान्जी, भान्जी
रहेछ त यार। होस् होस्, हामीले खोजेको पछि त यहीँ पो छ त। हो त्यही छ त।
ए आउनु।
जाउँ जाउँ।
त्यहीँ हो यार।
भान्जी के भयो, किन लुक्नु भएको?
मलाई लहर्ने गुन्डाहरू त्यही हुन् माइजू।
हो र? के हुँदैन, मेरो मामा पनि त्यही हुनुहुन्छ, के गर्दैन होला।
मैले भनेको होइन, एभ्री टाइम खोलामा क्या माछा जति सबै झोलामा फेरि मलाई त्यस्तो ओभरलोड हुन्छ क्या कहिले काहीँ त।
मामा?
भान्जी?
हजुर।
अन्त ज्वाइँ साहब खोइ त?
ज्वाइँ? ज्वाइँ त गामतिरै हुनुहुन्छ मामा। अनि उहाँहरू चाहिँ?
अन्त के उहाँहरू चाहिँ काठमाडौँदेखि आउनु भएको होइन, हाम्रो गाउँको भ्लगहरू बनाउने रे होइन। अनि कहाँबाट हाम्रो ज्वाइँले हरिपै माछा मार्नुहुन्छ भनेर थाहा पाउनु भएछ, अनि यहाँको लोकल माछा खानु पर्यो लगिदिनु भनेर मैले लिएर आएको भए।
ए
चाहिँ नि बल्छीले चाहिँ राम्रो माछा समाउनुहुन्छ भन्ने सुने, त्यही भएर यसो माछा साछा नै खाउँ भनेर आएको।
ए
त्यही आएको मौकामा अब यसो राम्रो खोला रहेछ, पौडी सौडी नै खेल्थ्यौँ। मामा यो कतिको गहिरो छ?
यति सानो खोला चाहिँ के गएर हुनु, धेरै छैन।
यसो चेक सेक गरौँ न।
ए ओके।
हो नि हो, छैन छैन ल।
खासै गहिरो छैन। छैन, त्यस्तो खासै नर्मलै छ यो, त्यति धेरै गहिरो।
बस।
पर्ख्यौँ न हो भान्जी, भात नै सकेन कि।
यता हेर्नु न भने।
आम्बो ल
मामा
अगाडि बढ्छस्, एक पाइला अगाडि नबढ, एक पाइला अगाडि नबढ।
ओइ, कहाँ भाग्न खोजेछस्? प्रहरीको आँखा छलेर भागौँला भन्ने सोचेछस् होइन? सम्भव छैन। बच्चा अपहरण गरे। ओइ, त्यसलाई सोध।
तिमीलाई ठिक छ नि नानी?
बच्चा अपहरण गर्ने होइन, बल्ल जालमा परिस्।
ताजा बल्ल जालमा पर्यो।
माइजू।
डेभिडजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँकै कारणले आज यी यस्ता अपराधीहरू समात्न हामी सफल भयौँ। तपाईँले प्रहरी प्रशासनलाई ठुलो गुण लगाउनु भएको छ। तपाईँहरूप्रति हामी आभारी छौँ। धेरै धेरै धन्यवाद।
केही छैन सर, अन्त यो त एउटा असल नागरिकको कर्तव्य पनि हो नि त।
ल ए केटा, लिएर हिँड प्रहरी चौकी। ओए, अलि छिटो लिएर हिँड, अर्को केस दर्ता भइसक्यो रे।
लौ न हवलदार साहब, मेरो घरमा मेरो छोरालाई फोन अर्दिहाल्नु पर्यो।
हेलो, तपाईँ ल्याङ्ग्रेजीको छोरा बान्द्रेजी बोल्नु भएको होइन? ए हजुरको बुवाको टाउकोमा चोट लागेको रहेछ, हजुर यहाँ चौकीमा तुँ आउनु पर्यो।
ठुलो बाउको टाउको फुट्यो रे। हस् सर, म आइहालेँ।
बुवाको टाउको फुट्यो रे।
बुवाको टाउको फुट्यो रे, चौकीमा लगेको छ रे। तेरो टाउको फुट्नु पर्ने, बुवाको फुटेर मरेछ।
ल केटा, त्यो दुइटालाई भित्र लगेर हाल्दे।
ठुल्बा, कसरी भयो? ठुलै काटेछ त।
कसले हो कसले? यो यत्रो बडा ढुङ्गाले टाउकोमा आम्मा, मरे म मरे। बान्द्रे पनि आउँदैन अहिलेसम्म फेरि।
बहिनी, तपाईँहरू यहाँ आएर बस्नुहोस् त।
के भयो अरे?
तिमी नभएको बेला त्यो गुन्डाहरू थियो नि, त्यही गुन्डाहरू रहेछ कि भान्जीलाई खोज्दै हिँडेको। तिनीहरूले अपहरण गरेर बोकेर कहाँ पुऱ्याउँदै थिए। अनि मामा पनि हुनुहुन्थ्यो, मामाले सरहरूलाई भनेर अनि यहाँ आइपुगेको। के हुँदैन, नडराउ। अब त मामा आयो।
म छु नि भान्जी।
भान्जी
ठिक छ। होइन, गाउँमा पनि के भइरहेछ भने आजकल कतै यसरी बच्चाहरू अपहरण गरिरहेछन्, कतै यस्तो वृद्ध मान्छेमाथि यत्रो ढुङ्गाले हातपात गरिरहेछ।
हेर्नु त हजुर, होइन त नि, यत्रो ब्लकले यस्तो बुढो मान्छेलाई पड्याङ झन्डै पुक्लुक्कै मरेको, भोलि के होला कसो होला भनेर मैले त यो ब्लकै बोकेर आइछु। ल अब के गर्ने, गर्नु पर्यो।
ठिक छ, हामी कारवाही गर्छौँ।
यो ब्लक त अस्ति हामीले पेन्सन बागको टोयलेटमा हाले जस्तै छ त यो, होइन माने?
हो नि, हामीले यसो गरौँ त, म लगेर जचाएर ल्याउँछु सर
यसो गाह्रो लाग्छ।
भयो, पर्दैन, राख्नुहोस्, यो अनुसन्धान गर्नुपर्छ।
यसलाई। अरे
राख्नु राख्नु, नछुनु, त्यो प्रमाण हो।
अनि नत्र भने ट्याक्क पारेर फेरि।
तपाईँ पनि बस्नु न।
ठ्याक्कै छ है स्वरूप। अँ, हामीले नै गाह्रो लागेको छ।
ठिक छ, हामी अनुसन्धान गरिहाल्छौँ नि।
ठुलो बा कसले
बाबु कसले कसले नि बा, मकै गोडिरहेको थिएँ, यत्रो बडा ब्लकले खप्परमा ड्याम, म त पुक्लुक्कै भयो कि भन्ठानेको। धन्न दिन आएर तिमीहरूलाई देख्न पाएँ मैले, धन्न बाँचेँ म।
ला, यो त मैले हानेको ढुङ्गो पो हो त, ठुलो बालाई पो लागेछ।
असै साहब, मान्छेको यसरी टाउको फुटाउन पाइन्छ? मेरो ठुलोबाको टाउको फुटाउनेलाई तुरुन्त समातेर कारवाही गर्नु पर्यो।
ठिक भन्नुभयो बान्डे दाइ, यसरी चाहिँ मान्छेको टाउको फुटाउनु पाइन्छ सर? अनुसन्धान चाहिँ एकदम चुस्त दुरुस्त हुनु पऱ्यो।
सर, मैले निवेदन दर्ता गरिसकेको छु।
हो, ए ल ठिक छ, दर्ता भइसकेको छ। हामी अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ। तपाईँले उहाँलाई लगेर उपचार गराउनुहोस्, घाउ ठुलो छ। केही पऱ्यो भने हामी खबर गर्छौँ, जाँदा हुन्छ।
ल बा ल, अलि छिटो गर्नु पर्ला है।
बुवा कमजोरी नि भएको छ।
खै मैले
नानी तिमी यता
सम्म उताबाट
के बोलेको भन्ने त थाहा छैन मलाई।
बस है।
म कोदालो समाउँछु, तिमी बुवासम्म नछोड, किन छोएको मेरो बाउलाई?
जाउँ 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 जाउँ।
ए के गर्नुभएको?
हजुर,
राख्नुहोस्।
यो चौकी फोहोर हुन्छ भने फालिदिनु।
कहाँ फोहोर हुन्छ, यो प्रमाण हो, अनुसन्धान गर्नुपर्छ। कहाँ त्यसरी लिएर जान मिल्छ? यति मान्छे पनि।
भान्जी
तपाईँ गएको भए भइहाल्थ्यो त, उहाँहरू हुनुहुन्थ्यो।
नानीलाई हेर्न यसो गरौँ न त, तिमी जाऊ, म भान्जीलाई म हेरेर बस्छु। हुन्छ भान्जी, मसँग बस्छ है। ल मेरो भान्जी, आ जाऊ जाऊ, तिमी जाऊ जाऊ। बिचरा आएर
ठिक छ, एकजना जो बस्यो नि त भइहाल्यो, ठिकै छ।
बिचरा धन्दै नि धन्दै ती पापी जाली फटाको पन्जा परेको आमै मेरो।
हेलो, हो हजुर। ए हो, हुन्छ हजुर, हामी आइहाल्यौँ।
ठुलो कालले बाँचे बाबै हो म त। ओह, मेरो त कोहीसित त्यस्तो रिसिबी थिएन, कसले यो टाउकैमा टाकेर हानेको त? यस्तो दशा कसैलाई नलागोस्। आइया आइया आइया।
अलिकतिले नि बुवा, नत्र त आँखासाखै फुट्ने रहेछ।
त्यही त नि बुहारी, मैले कसैलाई केही नराम्रो गरेकै छैन, कसले यस्तो गरिदियो?
कस्ता कस्ता हत्यारा त पत्ता लाग्दैनन् बा। अब त हजुरलाई त्यही ढुङ्गाले टाउकोमा ट्वाक्क लागेको त हो भने छोडिदिनु, आखिरमा बाँची त हाल्नुभयो।
छोड्छु नि म त्यसै, मलाई यस्तो दुःख दिनेलाई छोड्छु? मेरो ज्यान मार्ने आशयले त्यो किराँती बलक सलकले प्रहार गरेर यस्तो गरेको भनेर मैले प्रहरीमा उजुरी दिइसकेको छु। अब प्रहरीले समातेपछि छोड्छ त्यसलाई? जान्छ सिधै मामा घर।
ठुलोबाले त मैलाई फसाउँछन् कि क्या, ठाडो उजुरी हाले भन्छन् त। बुढीलाई चाहिँ भन्नु पर्यो। बुढी, मेरो बुढी,
बुढी न छोडेको जाऊ है।
बिन्ती छ बुढी, मबाट गल्ती भयो, बिन्ती छ,
अहिले यहाँ हात जोडेर बिन्ती भाउ गरेर मात्रै हुँदैन नि। अबदेखि सँग गर्छु गर्दैनौ?
गर्दिनँ,
अबदेखि त्यो केटाहरूसँग नाम जोडेर मलाई यहाँ न्यु खोज्ने हो कि होइन?
खोज्दिनँ। बोल बरु केटाहरू छन् बोल,
बोल्नु रे।
नबोल नबोल ल,
अन्त सिक्रीको कुरा निकाल्ने कि ननिकाल्ने?
ननिकाल्ने, सिक्री कमाएर किनौँला बरु।
साँच्ची हो नि?
साँच्ची हो।
अबदेखि कुनै दिन पनि त्यो केटाहरूको नाम लिएर मसँग न्यु खोजेको थाहा पायो भने नि तिमीलाई फेरि सिधै
म केटा पनि भन्दिनँ अब त्यही त, गर्दै गर्दिनँ, बरु मर्छु।
झगडा गर्दैनौ नि होइन कुनै पनि कुराले? हो, बल्ल लाइनमा आयो। त्यसो भए उठ बस गरेर देखाउ मलाई।
उठ बस गर्छु।
अँ
उठ बस, उठ बस, उठ बस, भयो भयो।
यति हो?
अझै अझै नि गर्छु बरु। उठ बस, उठ बस।
ल ज्वाइँ साहबलाई देऊ, जब एउटा मोबाइलको पनि सुरक्षा गर्नु नसक्ने। अनि के हो भान्जी, त्यो फेसबुकतिर एकदम भाइरल भएको छ नि 10 लाखको माला लाउने फुच्ची, त्यो फुच्ची त तिमीहरूसँग पो रहेछ त, कसरी?
हजुर। ए त्यो फुच्ची अब कसरी भन्नु, त्यो अपहरणकारीहरू थियो नि, हो उनीहरूले लखड्दै आएछ अनि ठ्याक्क बच्नको लागि भनेर खोलामा झम्मै हाम फालेछिन्। अनि त्यतिखेरै बल्छीले खोलामा जाल हानिरहेको थियो माछा मार्न, अनि त्यही जालमा परेर अनि अब बल्छीले उद्धार गरेको भनौँ न मामा। अनि हामीले उसको बाबा मम्मीको नम्बर खोजेर बुझाइदिने भनेर सोचिरहेको बेला ठ्याक्क हजुरले त्यही अपहरणकारीहरूलाई खोलामा लिएर आइदिनु भयो। झन्न पुलिस पनि बोलाइदिनु भएको रहेछ र ठिकै भयो।
ज्वाइँ साहबले राम्रो काम गर्नुभएछ, माछा मारे पनि मान्छेको चाहिँ ज्यान जोगाइदिनु भएछ। दिल गार्डन गार्डन भयो भान्जी।
हो मामा, अहिले पनि चौकीमै छ बल्छु त्यही बच्चासँग। के गरिरहेछ कुन्नी?
ए भाइ, के गरिरह भने त्यो?
होइन, मैले यसो सोचेँ के यत्रो बडा चाहिँ ढुङ्गाले पनि हान्छ नि त है।
यो प्रमाण हो भाइ, नछुनुहोस्, छुने चिजै होइन, यो अनुसन्धानको कुरो छ, प्रमाण मेटिन सक्छ नि। कति भनेकै नमान्ने तपाईँ त।
होइन त्यस्तो होइन सर, मलाई एउटा गाउँको ठुलबाको टाउको फुट्दाखेरि कता कता नर्मली पनि लाग्यो कि हो यत्रो बडा ढुङ्गाले है। म त एकपल्ट लिएर गएर जोखौँ कि क्या कति किलोले हानेको छ भनेर।
हे तेरिका, यो प्रमाण हो, यो अनुसन्धान गरेर यसलाई चाहिँ अदालतमा पेस गर्नुपर्छ हामीले, अपराधीको लागि कारवाही गर्नलाई। यसो बुझ्नुपर्छ नि यत्तिको मान्छे भएपछि।
बुहारी,
हजुर
के भयो, किन त्यसरी टोलाएर बसेको एकबारको जुनीमा?
केही नि भएको छैन दिदी।
होइन, म त न केही भछ कि भनेर पो सोधे त।
त्यो बल्छुले फेरि दिदीलाई भन्दै नभन् भने दिदी के भयो किन टोलाएको?
नमस्कार सर।
नमस्कार।
हामी नानीको बा आमा।
ए
आमा, बा।
हेर, एउटै अँगालो बेर्ने।
नरुनु, हाम्रो छोरी भेटिहाल्यो, किन रुनु पऱ्यो नि सर? अनि हाम्रो छोरी कसरी भेटिन्छ नि?
अपहरणकारीको पन्जाबाट फुत्किएर नानी खोलामा हम्फाली छिन्, अनि उहाँले चाहिँ जाल हानेर बचाउनु भएछ।
भगवान्,
मैले भेटेको जाल हान्दाखेरि पानीबाट झम्मै मैले यसरी यसरी तानेको मैले।
त्यसपछि फेरि अपहरणकारीहरूले फेरि लगेछन्। अनि त्यो लगिरहेको देखे पछाडि हाम्रै गाउँको डेभिड भाइले चाहिँ हामीलाई फोन गर्नुभयो। अनि हामीले फेरि खोजतलास सुरु गऱ्यौँ अनि भेट्टाएर लिएर आयौँ। एउटा ठुलो दुर्घटनाबाट जोगिएको छ है। अब तपाईँहरूले एउटा कुरा विचार पुऱ्याउनु पर्यो, नानीलाई यस्तो बहुमूल्य गहनाहरू मालाहरू लगाइदिनु भएन। यो अहिले नै खोलिदिनुहोस् है, होइन भने फेरि यस्तै जोखिम फेरि पनि हुनसक्छ। हामीले अपहरणकारीलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेका छौँ, कानुनी कारवाही अगाडि बढ्दै गर्छ। अब नानीलाई लिएर जाँदा हुन्छ। बरु आउनुहोस् त, एउटा हस्ताक्षर गरिदिनुहोस्।
भान्जी यता आऊ, जाने बेला एकपल्ट अँगालो हाल, राम्रोसँग जा ल है।
हुन्छ,
त्यो बेला बेला मामालाई सम्झिनु।
दुईवटा भगवान्ले गर्दाखेरि आज हामीले छोरी पायौँ, एउटा भगवान् यता एउटा भगवान् यता।
यो माला चाहिँ साँच्चीकै धेरै नै महँगो हो र के रहेछ?
कोरै महँगो हो नि बाबु, 15-20 लाखै पर्छ भन्थे।
आम्मै,
मेरो आमाले मर्ने बेलामा मेरो नातिनीलाई लगाइदिएछ है भन्नुभएको थियो, त्यही भएर लगाइदिएको, त्यसैले दशा ल्यायो हामी।
अब नलागिदिनु हुँदैन।
हस्, हुन्छ हुन्छ, हस्।
बाई बाई मामा।
बाई बाई भान्जी।
तपाईँ पनि जानुहोस्, किन बस्ने यहाँ?
अब ज्ञानी भएर घरै बस्ने है, यताउति नदुलो है।
माइजू। आमा, ऐ चौकीमा हुनुहुन्थ्यो नि मामा, उहाँ चाहिँ मामा, उहाँ चाहिँ माइजू।
ओहो, साह्रै ठुलो गुण लाउनु भयो। उहाँ बाबुलाई पनि धन्यवाद दिएर आइयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। जामिन अब।
दाइ तपाईँ पनि जानुहोस्, तपाईँ जानुहोस्।
हजुर
अब तपाईँको यहाँ काम सकिहाल्यो, जाँदा हुन्छ क्या तपाईँ?
होइन, नत्र भने चौकीमा केही ए बुढी पनि आइपुग्यो। नत्र भने त म यहाँ चौकीमा के यताउता पऱ्यो भने कामसाम पनि गरिदिन्छु हजुर।
होइन होइन, केही गर्नु पर्दैन, तपाईँहरू जाँदा हुन्छ।
त्यहाँ ठुलबाको टाउको फुटा त्यत्रो विधि।
होइन, उसको बारेमा नि हामी अनुसन्धान गर्दैछौँ, त्यो हामी गर्छौँ, तपाईँले चिन्ता नलिनुहोस्, जाँदा हुन्छ। हस्। होइन, के भयो फेरि, किन
यस्तै त हो नि हजुर, अब माया मोह बस्दै गएपछि ढुङ्गाको नि माया लाग्छ भन्छ नि, त्यस्तै भयो हजुर मलाई।
प्रहरी चौकीमा त्यसरी आउन पाइन्छ?
त्यस्तो होइन, यो ढुङ्गोकै अहिले त्यो केटाहरूले चाहिँ यहाँ हाम्रो पेन्सन भएको छ नि, उसको चाहिँ टोइलेटमा राखेको के के भन्दै थियो, त्यही भएर यो लगिदिउँ कि भनेर म त अनि
तेरी ए तेरी, तपाईँ पनि अचम्मको मान्छे हुनुहुँदो रहेछ। यो त अनुसन्धान हुँदैछ, ल चाहिएकै भए पनि पेन्सन भए नै आउनुहुन्छ नि, तपाईँलाई के खाँचो भयो?
पेन्सन भएको जस्तो मान्छेलाई के हिँडाउनु भनेर नलैजाउँ त हजुर।
ए तेरी, लान मिल्दैन, अनुसन्धानकै क्रममा छ, तपाईँलाई कानुनी कारवाही समेत हुन्छ।
कि भित्रै हालिदिउँ, बस्न मन लाग्छ भने?
यहाँ त नबस्यौँ होला सर, लगिदिउँ कि भनेर मात्रै हो।
ढुङ्गा चाहिएको भए पेन्सनवाला आफै चौकी जानुहोस् र लिएर जाने भन्नुहोस्।
पेन्सनवाला पनि पठाइदियो भन्ने जा भन्ने लाउरे जस्तो मान्छेलाई।
त्यो तपाईँको सरकारको विषय होइन के, कस्तो कुरा नबुझ्नु भएको? के तालको मान्छे होला, ढुङ्गाको पछि लगाइरहेछ मान्छे पनि तङ्ग पर्नु। ए केटा, त्यो केटाहरूलाई लिएर आइज त। अब तिमीहरू जेलमा सड्छौ, तिमीहरूलाई आज अब जिल्ला चलान हुँदैछ। पैसाको लागि जे पनि गरिदिने।
म्याडम
देखायो
के काले आउने गएर यो त यो ब्लक चाहिँ पेन्सन भएको रहेछ, यसलाई हेर्न नराखौँ, मान्छेको टाउको फुट्या ब्लक पनि किन राख्नु पऱ्यो भनेको, जान गएर पेन्सनवाला बोलाइदियो अरे। ल उफ, अब के गर्ने होला, यसो गर्नु पऱ्यो पुग्छ।
के गर्ने त अनि?
अब चौकीबाट जसरी हुन्छ त्यो ब्लक निकाल्नु परेको छ।
परिहाल्यो नि।
तिमी गएर चौकीको आसपासमा लुकेर हेर्दै गर, दायाँ बायाँ कति फाल्छन् के गर्छन्, म ठुल्बा कहाँ पुगेर आउँछु।
ल है त्यहाँ, ल ल टाकटुक सबै मिलाएर जसरी हुन्छ त्यो 20 लाख छोड्नु हुँदैन बोल्थ्यो।
ठुलबाला लाग्यो नि त टाउको कहाँ, त्यहाँ छ नि त कुरा। भगवान् बचाएँ, हेर थोरैले थोरैले आँखा बचेको, तल दुई अमुल मात्रै तल आएको थियो भने आँखा पट्टे। राम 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 राम। कस्तो छ अहिले ठुल्बा
कस्तो हुन्थ्यो र बाबै, सन्चो होला नि बिस्तारै ठोकिहाल्यो, कुन चाहिँ पापीले हो, असती रहेछ।
है? पापी असती नि हो नि हेत्तेरिका। अनि केही पत्ता लाग्यो त यो ठोक्ने मान्छे?
त्यसै छोड्छु म, उजुरी दिन्छु।
अनि तपाईँ पिर नगर्नु ठुल्बा, त्यसलाई छोड्नुहुन्न। तपाईँको यो टाउको फुटाउने मान्छे नि मैले देखाएको छु, मैले चिनेको छु।
हँ, को हो बाबु भन्तो?
के गर्नुहुन्छ त्यसलाई?
मैले त्यसलाई भेटाउन मात्रै त्यसका पाता फर्काएर, पाता फर्काएर नि के भन्ने, त्यसको बाउको बिहे देखाइदिन्छु म।
यो तपाईँको टाउको फुटाउने मान्छे कुरा
बल्छे एकछिन यहाँ आइज त, यहाँ आइज न,
यहाँ ठुलबालाई एउटा कुरा चाहिँ भन्नु छ क्या मैले।
अहिले भन्लास् क्या, अहिले भन्लास्, यहाँ आइज न पहिले, एउटा काम छ जरुरी भएर हो कि।
एकछिन ठुलो,
खास कुरो के भनेदेखि नि, त्यो ठुलोबालाई ढुङ्गाले हान्ने मान्छे को तँलाई थाहा छ कि थाहा नपाइकन त्यतिकै भनिदिन्छु भनेको ठुलोबालाई को मलाई भन् त?
अहिले घुमाएर परालको कुन्डाबाट भित्र छिराइन्छु नि थाहा पाउँछ साहिलो बन्दो रहेछ। तैँले हाने होइनस्?
मैले हानेको?
अनि कसले हाने त? मैले देखाएको थिइनँ भने। तेरो बुढाबुढी झगडा पर्दै जाँदाखेरि अनि टपक्क टिपेर चाहिँ नि भ्वाक्क हान्दा त्यही ढुङ्गाले लाएन। ढुङ्गै मैले चिनिरहेको छु।
कसरी थाहा पाइस् तैँले?
बल्छी बाउ हेर्नु, अब बुढाबुढीको झगडा त कसको पर्दैन र हौ। अब हाम्रो नि त्यस्तै बेला पर्या हो, झुक्केर लाग्यो हो कि झुक्केर। यस्तो कुरा त नभनिदिनु क्या बुवालाई, फेरि बिचरा बुवालाई थाहा पाएपछि कति चित्त दुखाउनुहुन्छ।
मैले भन्छु भनिसकेको छु, म बोलीको पक्का मान्छे हो, म अहिले गएर भनिदिने हो।
बल्छी मैले के गर्नुपर्छ म गर्छु। यो कुनामा ल्याएर तँलाई मैले त्यही सोधेको होइन क्या, के गर्नुपर्छ भन् बरु।
केही अर्नु पर्दैन बाबु, राम्रो काम अरिचस्, स्याबास।
ठुल्बा, शत्रु खोज्न टाढा जानु पर्दो रहेछ त, थाहा पाउनु भएन कसले हाने चाहिँ?
मरे मरे।
त्यो नाटक नअर्तो।
मैले तपाईँले जानी जानी हानेको होइन के, यो नहर माउली छ नि यो, यसले मसँग झगडा गरी मैले यसलाई हान्नु खोज्दाखेरि तपाईँले झुक्केर लाग्यो यसलाई त।
बच्चे बरु एकैचोटि घरले हानेर पुक्लुकै बनाइदिए।
सर हजुर नमस्कार।
नमस्कार है असै साहब।
नमस्कार, कस्तो छ अहिले तपाईँलाई?
खै यस्तै दुखिरहेछ के रे
बसौँ न, बस्नु
बस्नुभन्दा नि एउटा कुरा के सर, मैले त्यो टाउको फुटाउनेलाई पक्रिनु पर्यो भनेर जाहेरी दिएको थिएँ नि। अब त्यो आफ्नै घर परिवारकै कुरा जस्तो रहेछ, फिर्ता लिन पर्ने भयो। मैले त फिर्ता लिन मिल्छ त
हुन्छ। तपाईँले अब फिर्तै लिन्छु भन्नुहुन्छ भने मिल्छ।
अब जाहेरी फिर्ता, निवेदन फिर्ता भनेपछि त केस त डिसमिस भयो त सर। अब डिसमिस भएपछि त्यो अब ठुलबाको टाउको फुटाउने ढुङ्गा चाहिँ किन यहाँ राख्नु पऱ्यो र? यो पनि ल्याउनुहोस्, हामी लिएरै उता जान्छौँ, ल्याउनुहोस्।
ए त्यो ढुङ्गा त्यो त पेन्सनवाले अघि नै लैसक्नुभयो,
पेन्सन बा लानुभयो,
पेन्सनवाले लैसक्नुभयो।
सही हो। यसो गरौँ ठुलबा, अब के गरौँ भन्दाखेरि हजुर यो निवेदन सिवेदन के गरेर आउनुहोस् है, मैले अब मेरो कर्तव्य पुरा गरिदिएको छु बा है।
है?
लाग्यो
बुवा ल यहाँ आउनु,
हजुर ल बाबु ल, अब फिर्ता लिन पर्ने भयो।
तपाईँ सो इच्छाले फिर्ता लिन लाउनु भयो भने
अब त्यस्तै देखियो क्या, कहाँ सही अरम त मैले।
कस्तो गर्मी हो।
गर्मी भयो पेन्सन बा,
ओए, त यहाँ किन आएको? तँलाई मैले मेरो आँगनमा नटेक भनेको होइन?
नरिसाउनु न पेन्सन बा, याद आएर आएको हजुरलाई अब कस्तो छ भन्ने।
त मसँग जिस्केको? हाँ?
जिस्केको होइन के? ल ठिक छ, म उता गएर बस्छु नि त। हजुर जतिको चाहिँ नि देश विदेश हिँडेको ड्याङ्ग ल्याएर बन्दुक पड्का मान्छे पनि रिसाएर हुन्छ।
ओए बल्छी, म तेरो दौतारी हो, त मसँग जिस्किनु सुहाउँछ?
हजुर अच्छा, लाउरे मान्छे त जहिले होइन तन्देरै हुन्छ भने नि त।
लो लो लो, तँसँग तन्देरी हुनु परेको छैन मलाई। खुरुक्क मेरो आँगनबाट जा बाहिर।
है कस्तो नचाहिँ, म बस्नु हुन्न भने ल म बस्छु, यहीँ बसेखेरि के गर्नुहुन्छ ल?
नगर, हुँदैन यहाँ। त लु परबाट नि हेर्न मिल्दैन यहाँ।
जान्न म, जान्न ल, जान्न, आफ्नै पेन्सनबाट जान्न ल, यहीँ सुतिदिन्छु ल।
ए त जाँदैनस्? ए सुत्छस्, तँलाई म कसरी उठाउँछु त? पेन्सन जा भनेको, के को पेन्सन पायो मलाई भन्नु।
खासमा नि पेन्सन बा, तपाईँ केमा पेन्सन भयो कि? मलाई यो पेन्सन भएर आएको जस्तै लाग्यो।
ए तँलाई यहाँबाट जान भनेको, जाँदैनस्?
मलाई चाहिँ हजुर यो के को लाउरे भन्ने नै लागेन कि। अब लाउरेहरू भए भए त चक्क लाएर हात पाखुरा भएको जुत्ताले पक्क पक्क होइन नि त। लाउरेहरू भने त उ त्यो ल उ त्यो कुना भएको ढुङ्गा टिपेर भ्वाक्क हान्नु सक्थ्यो होला नि त
ए मर्छस् है मर्छस्, ढुङ्गा ल्याउनु जा भने।
होइन? लाउरेहरूले सक्छ नि त, त्यही भएर भनेको सकिन्छ नि हानौँ ल, म छलिदिन्छु।
हेत्तेरिका जान, ए मेरो दिमाग नखा।
सकेनन् बुढोले, लाउरे नै होइन क्या, सेक्युरिटी गार्ड जस्तो लागिरहेछ मलाई, सेक्युरिटी गार्ड।
तँलाई त नि म अब फेरि मेरो आँगनमा आइस् भने नि तेरो दुइटै खुट्टा सबै छिनाइदिन्छु।
ओइ ओइ हल्का रमाइलो।
अब के गर्ने हो के? हेर त्यत्रो 20 लाख रुपियाँ त्यो लाउरे बुढाले दिँदैनन् जस्तो छ। के दिँदैनन् जस्तो, दिएनन्। त्यत्रो नाटक गरे, त्यत्रो प्लान गरे गर्दै नाचेको, त्यही पनि बुढाले फालेन है त्यो ढुङ्गो। अब के गर्ने के? यसो त हुँदैन है बोल्छु।
मलाई थाहा छ त्यो माला कसरी उम्काउने, मलाई थाहा छ। अब मेरो अनुहारले उम्केन क्या। कुरो के भने नि, पुरुषहरू छ नि, पुरुषहरूको ध्यान भङ्ग गर्ने एउटा तत्त्व छ क्या, स्त्रीको प्रयोग गर्ने। अब तिमी जाने, तिमी गएर ट्याक्क लाएर मैले के भन्छु त्यही अनुसारको तिमीले त्यहाँ गएर ट्याक टुक पार्ने, त्यसपछि ठ्याक्क हात पार्ने है, त्यो गर्नुपर्छ।
ओए के हो तिमीहरू बुढाबुढीको पारा? बाटामा बसेर खुसखुस खुसखुस के हो? घर आउनु पर्दैन? खालि जङ्गल जङ्गल हिँड्या छ, खोला खोला हिँड्या छ, घरै बिर्स्यौ कि के हो? खुरुक्क घर आउने।
त्यो घरको सबै कामकाज म एक्लैले धान्न सक्छु एक बारको जुनीमा।
ए घरमा के नै काम छ र हौ, कति न प्रधानमन्त्रीको काम जस्तै ठुलै देशै चलाउने जस्तो गर्छ मान्छे। कुन चाहिँ लक्ष्यमा हिँडिरह, कुन चाहिँ के सोचेर हिँडिरह। भोलि चाहिँ नि सबै कुरा भयो भने त तिमीलाई पनि हुन्छ, चुप्लाएर जाऊ न।
अनि बुहारी तिमी चाहिँ के भए? बिहे गरेर आएपछि त यसलाई सम्झाइ बुझाइ गर्न पर्ने ठाउँमा झन् उल्टै यसको पुच्छर लाएर हिँडिरहेछौ। के भएका होलान्, खुर्क घर आउनु त्यहाँ।
के
अलरेडी मलाई बिग्रेको देखिसकेँ होइन, उसको पुच्छर लाएर हिँड्दा। अब कसरी लिएर आउने हो, लिएर आऊ 20 लाख रुपियाँ भन्दैछु है मैले।
यिनको कुरा सुनेर हुन्छ भने कि यत्रो चाहिँ नि लक्ष्यमा संसार जित्ने लक्ष्यमा हिँड्ने मान्छे यहाँ। अब सुन, उठ। अब कुरो के भने नि, ट्याक्क लाएर यो फर्रे यहाँसम्म ल्याउने, अनि ठ्याक्क गएर पेन्सन बालाई, पेन्सन बा मलाई तपाईँसँग टिकटक बनाउनु पर्यो भन्ने, कस्तो मन लाग्यो भनेपछि अनि बनाउने बेला गरिदिने होइन। अनि मक्ख भएर हुन्छ नि, तिमी उता उता लैजाऊ, म टपक्क तिम्रो चटिन्छु नि।
ए यस्तो त गर्दिनँ है म।
यसले काम गरेन भने मलाई भन ल।
के हो यो तिम्रो हुलिया? अघि तिम्रो बुढो आएर जिस्केर गएको थियो, फेरि अहिले तिमी यस्तो लुगा लगाएर आएकी छौ, के भन्न आयो भन?
को बुढो?
तिम्रो बुढो बल्छी।
ह्या, उसको कुरा छोडिदिनुहोस् कि अहिले त हाम्रो कुरा गरौँ। लाउरेसँग एउटा टिकटक बनाउनु मन थियो नि, त्यही भएर आएको। अब हजुर जस्तो ह्यान्डसम लाउरे त अब यो गाउँमा कोही पनि छैन, त्यही भएर
अब कहाँ यो उमेरमा टिकटक सिकटक बनाइरहेको छौ? बनाउँदैन म।
आउनु न के प्लिज प्लिज।
ल ल ल, अब यत्रो रिक्वेस्ट गरेपछि त बनाउनै पऱ्यो नि। ल भन।
Thank you pension बा। यहाँ त नबनाउने कि अलिक उता गएर बनाउने, ठ्याक्क पछाडि पनि हरियाली आउँछ अनि राम्रो पनि आउँछ नि त।
ए ल ल, के गर्नु भने
ल अब हजुरले डान्स गर्नुपर्छ। डान्स गर्न आउँछ?
आइहाल्छ नि यसरी होइन। ल
यसरी होइन के, एकचोटि कम्मर हल्लाउनु त। या यसरी नि कसैले कम्मर हल्लाउँछ? यस्तो यस्तो गरेर यसरी पो हल्लाउने हो त। हजुरलाई त के एउटा जाऊ गीतमा नाच्न पनि आउँदैन रहेछ, के भ्युज नि जाँदैन मेरो त टिकटकबाट।
के खालको मान्छे, शीतल तापेर बसिरहेको थिएँ, आएर पिले एउटा टिकटक बनाऊ भन्यो, लौ त भनेको, अहिले आएर फेरि भ्युज जाँदैन भयो। हट।
5 लाख, 5 लाख, 10 लाख। हे प्रभु, तिमीलाई खोज्नलाई कम गाह्रो भयो, तिमीलाई हात पार्नु। 10 लाख, 10 नि के 20 लाख भनिरहेको छ नि। ल चुप्पा खाऊ,
ए हो है,
चुप्पा। 20 20 20।
ए
अब ठ्याक्क जाने 10 होइन नि, त्यो मैले डुप्लिकेट किनेको थिएँ नि, त्यसले यस्तो त ओरिजिनल पायो भने त म 20 दिन्छु भनेको छ। ट्याक्क जाने बेचिहाल्ने।
म त एउटा रानी हार लाउने है बोल्छु, रानी हार
घर बनाउने यो।
हो नि, राम्रै कुरा हो।
अच्छा भान्जी, तिमी त बुवा आमासँग घर गए होइन र?
हजुर। हो,
अनि यहाँ चाहिँ कोसँग आएको?
बुवाआमासँग।
खोइ त बुवा आमा?
ऊ।
दर्शन।
ए के हो बल्छी बाबु, हाम्रो छोरीको गलाको माला फेरिएर ओरिजिनलबाट डुप्लिकेट भएछ त।
हो, मेरो छोरी गुन्डाहरूको चङ्गुलमा परी। त्यस्तो कठिन परिस्थितिबाट तपाईँ भाइ बहिनीहरूले चाहिँ उद्धार गर्नुभयो। तर मेरो छोरीले भनेअनुसार खोलातिर कता जाँदाखेरि यसको माला हराएको अरे, अनि फेरि एक दुई दिनमा कताबाट ल्याएर लगाइदिनु भयो अरे। हो, त्यहीँबाट गडबड सुरु भएको छ। अब यसरी माला साट्ने हो भने त अनि ती गुन्डाहरू र तिमीहरूमा के फरक भयो त नि?
ल ल ल, यहाँ धेरै कुरा गर्ने होइन, यो ओरिजिनल माला कहाँ राखेको छ दिइहाल्नु पर्यो।
हो, त्यति गरेपछि सकियो नि हाम्रो काम।
त्यही त।
ए प्रभु, हामीसँग कहाँबाट चाहिँ ओरिजिनल माला हुन्छ कि होइन?
छैन, उसको घाँटीमा यही हो, मेरो त यही नै हो। हामीसँग
हामीलाई थाहा छैन के, थाहा छैन।
बाङ्गो टिङ्गो कुरा नगर तिमीहरूले, खुरुक्क निकाल्ने भए निकाल, नत्र भने यही ढुङ्गाले बजाइदिन्छु म त।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.